करोडौं सम्पत्तिले मात्र खुसी कहाँ मिल्दो रहेछ र जब परिवारमा दैनिक कलह र झगडा हुन्छ भने। उदयपुर जिल्लाको रामपुर भन्ने गाउँमा जन्मिएकी संगम राईको जीवन कहानी यहीँबाट सुरु हुन्छ। एउटा सम्पन्न परिवारमा जन्मिएकी जमिनदारकी छोरी हुन् कलाकार संगम राई। जमिनदारकी छोरी भएर पनि संगमले त्यो घरमा कहिल्यै खुसी हुन सकिनन्। बोराका बोरा पैसा, 84 व्यञ्जनका परिकार, घरभरि नोकर चाकर भएर पनि संगम राई विश्वकै सबैभन्दा दुखी हुनुको एउटै कारण थियो, छोरी हो। संगम राई छोरी भएर त्यो घरमा जन्मिइन्। संगमका बुवा छोरी नजन्मियोस् भन्ने चाहन्थे, तर छोरा जन्मिन्छ कि छोरी भन्ने भगवान सिवाय अरू कसैलाई थाहा थिएन। विडम्बना, बुवा जे चाहँदैनथे त्यही भयो। उनीहरूको पहिलो सन्तान छोरी अर्थात् संगम नै जन्मिइन्। छोरी जन्मिएको दिनदेखि नै संगमको आमाले धेरै पीडा सहेकी छिन्। त्यो घरमा संगमको बुवाले उठ भने उठ, बस भने बस चल्थ्यो। अचम्मको कुरा चाहिँ के हो भने छोरी मनै नपराउने संगमको बुवाले चारवटीसम्म श्रीमती बिहे गरे। बुवाले चार बिहे गरे पनि संगमले सौतेनी व्यवहार भने भोग्नु परेन। सौतेनी आमा भन्ने बित्तिकै सबैले नराम्रै व्यवहार गर्छन् भन्ने कहाँ छ र? मलाई त सौतेनी आमाले नै सबैभन्दा बढी माया गर्थिन्। उनले चार बिहे गर्दा समेत श्रीमतीहरू केही बोल्न सक्दैनथे। रिसले केही बोलिहाले भने पनि संगमको बुवाले उनीहरूको सातो लिइदिन्थे। बुवाको यस्तो व्यवहारले संगम सानैदेखि निकै नै परेशान थिइन्। संगमको लागि बुवाको त्यो आलिसान घर घर थिएन, त्यो त उनको लागि जेल समान थियो। त्यो घर रूपी जेलबाट उम्किएर संगम खुल्ला आकाशमा उड्न चाहन्थिन्। त्यसपछि 12 वर्षको कलिलो उमेरमा संगम सङ्घर्षको लागि काठमाडौँतिर लागिन्। संगमको सौतेनी आमा काठमाडौँमै बसोबास गर्थिन्। काठमाडौँ आएपछि केही समय संगम सौतेनी आमासँगै बस्न थालिन्। त्यसपछि कामको खोजीमा भौतारिएकी संगमले दुःख सुखको दौरानमा अनेकौँ कामहरू गरेकी छिन्। संगम आफैले काम गरेर काठमाडौँमा घर बनाउन चाहन्थिन्। त्यसै अनुसार संगम कुवेततिर लागिन्। कुवेतमा केही समय काम गरेर फर्किएपछि संगमले कला क्षेत्रतिर पाइला चालिन्। संगम सानैदेखि हिरोइन बन्न चाहन्थिन्। आफ्ना सपनाहरूलाई पछ्याउँदै गएपछि संगमले सबै खाले अवसरहरू पाइन्। कलाकारितामा सफल हुँदै गएपछि संगमको फोटो उति बेला सबै पत्रिकामा छाउने गर्थे। त्यो देखेपछि संगमको बुवाले संगमले गरेका राम्रा कामहरूको बारेमा जानकारी पाएका थिए रे। मर्ने बेलामा मान्छेले गल्ती रियलाइज गर्छ भने चाहिँ संगमको बुवा अस्पतालको शैय्यामा छटपटाउँदै गर्दा पनि छोरीलाई निकै नै सम्झिन्थे रे। उनी जति बेला पनि छोरी छोरी भनेर बोलाइरहन्थे रे। घर छोडेर हिँडेदेखि संगम आफ्नो बुवासँग कहिल्यै सम्पर्कमा रहेनन्। उनी बुवाबाट टाढै नै बसिरहन्। संगमको बुवा जीवनको अन्तिम मोडमा छोरीसँग कुरा गरेर माफ माग्न चाहन्थे। बुवाको चाहना अनुसार परिवारले संगमसँग फोनमा कुरा गराइदिएपछि भक्कानिएर बुवाले रुँदै रुँदै संगमसँग माफ मागे। छोरी, मलाई माफ गरिदेऊ है, अब म सायद धेरै बाँच्दिनँ होला। मैले जीवनमा गरेका सबै गल्तीहरूलाई माफ गरेर मलाई बुवा भन न छोरी। बुवाले रुँदै बोलेको यति शब्दले छोरी संगम पनि डाँको छोडेर रुन थालिन्। त्यति बेला संगम कार्यक्रमको लागि मलेसिया पुगेकी थिइन्। बुवा तपाईँलाई केही हुँदैन भन्दै फोन काटेको 2 घन्टामै संगमको बुवाले यो संसार छोडेर परलोक गएछन्। कुरा गर्दै जाँदा संगम भावुक हुँदै गइन्। बुवाले गरेका अतीतका व्यवहारले संगमलाई अहिले पनि बेला बेलामा रिस उठ्छ, तर बुवाले बोलेको अन्तिम शब्दले चाहिँ बुवालाई सम्झेर बेला बेला भावुक बन्छिन् कलाकार संगम राई। आजभन्दा 17 वर्ष अगाडि कला क्षेत्रमा पाइला टेकेकी संगम अहिले कान्छी टेलिफिल्मबाट निकै नै चर्चामा छिन्। कान्छीमा उनले सागरको श्रीमतीको भूमिका निर्वाह गरिरहेकी छिन्। अहिले संगमको परिवारमा 3 भाइ, 1 बहिनी र 4वटी आमाहरू छन्। आमाहरू सबै मिलेर बस्नुभएको छ। संगमले काठमाडौँमा घर बनाउने सपना देखेसँगै उनको त्यो सपनाहरू पनि पुरा भइरहेको छ। संगम राईको जीवन कथाले हामीलाई पनि निकै भावुक बनायो। भिडियोलाई सबैले सेयर गरिदिनु होला है।
मेरो मन चाहिँ अहिले पनि रुइरहेको छ मलाई बाउको कुरा गर्ने बित्तिकै, तर म सायद धेरै रुएर होला कि आँसु नै सकिसक्यो होइन। म एकदमै राम्रो ब्याकग्राउन्ड, राम्रो फ्यामिलीबाट जन्मेको चाहिँ हो, तर छोरी भएर जन्मेपछि चाहिँ धेरै दुःख पाएँ। मेरो मम्मीहरू चारजना अहिले पनि हुनुहुन्छ, स्टिल चारैजना सबै मम्मीहरू चाहिँ मिल्नुहुन्छ।
चारैजना हुनुहुन्छ?
मेरो त आफ्नो मम्मी भन्दा पनि सौतानी मम्मी नै प्यारी हुनुहुन्छ। मेरो बाउ त्यस्तो धनी भए पनि बाउ बाजे घोडामा हिँड्ने होइन, पुरै पैसा त अब बोरा बोरा पैसाहरू अरूलाई दिने होइन सबलाई, तर हामी भोकै पनि बस्थ्यौँ क्या। मलाई चाहिँ एउटै मात्र दिमागमा थियो कि मलाई सबैले चिनोस् के, मेरो बाउलाई चाहिँ त्यो गाउँभरि चिन्ने होइन, ए फल्नाको छोरा है भनेपछि सतर्क हुने मान्छे, फल्ना आयो है भनेपछि एकदम डराउने। म चाहिँ के भन्थेँ नि, मेरो बाउ चाहिँ यो गाउँमा मात्र यस्तो भयो, म चाहिँ वर्ल्ड वाइज हुनु पाऊँ भन्ने हुन्थ्यो क्या। ए मम्मी तपाईँलाई रिस उठ्दैन यस्तो अरू अरू केटी बिहा गरेछ, ड्याडीले तपाईँलाई यस्तो हुन्छ नि लाइक टर्चर दिनुहुन्छ, तपाईँलाई हुँदैन भन्दा के गर्नु त ठुलो भएपछि थाहा पाउँछस् भन्नुहुन्थ्यो कि, लाइक रुनुहुन्थ्यो। मेरो ममलाई यस्तो दुःख छ, अब त्यत्रो सम्पन्न मान्छेले त देख्दा के भन्छ, ओहो फल्ना क्या करोडपति भन्छ, तर भित्र जाँदाखेरि चाहिँ लाइक यति पीडाको जिन्दगी थियो होइन मेरो ममहरूको, यतिसम्म पीडा दिनुभएको कि सोच्नुहोस् दुनियाँमा सायद त्यस्तो दुःख त कसैलाई पनि दिनुभएको छैन होला। अनि मम्मीलाई पिट्नु भयो होइन, मेरो पालो पनि त्यो घरको जुवा हुन्छ नि गाउँमा, थाहा छ तपाईँलाई, गोरु जोत्ने जुवा, एक जुवा हानिदिएको थिएँ कि, अनि त्यो कपडा मैले किन्ने आएन, कुरुकन खोल भन्नुभयो क्या, अनि खोल भन्नुभयो। अनि मैले त अब मैले लगाइरहेको होइन, एउटा 11-12 वर्षको भइसकेपछि त लगाइरहेको कपडा कसरी खोल्ने होइन, खोल खुरुक्क न भनेर। अनि मलाई यस्तो सराप्नु भएको छ कि कुवेत गएको बेबी त्यो केयरिङमा गएको थिएँ कि म, अनि कुवेत गएँ, कुवेत गएपछि यति दुःख हुँदो रहेछ कि नेपालमा त के दुःख होइन। अनि छोरी अब मलाई खाना देऊ, म बाँच्दिनँ होला होइन, म खान्छु भन्ने टाइप, मतलब सरी होइन, लाइक ए कुरा नगरौँ ल यो बाउको मलाई इरिटेट भयो भने म अब मर्दैछु भन्नुभयो क्या। अनि मलाई त एकदम अब हुन्छ नि त, लाइक अब रुनु पनि आयो त्यतिखेर होइन। मलाई यस्तो भयो कि ल ठिक भएछ, नराम्रो मान्छे मऱ्यो, अब चाहिँ लाइफमा सुकुन हुन्छ होला भन्थेँ। ए नसोधौँ न यार भाइ प्लिज, यो म सोझी थिइनँ नि, म एकदम बदमास केटा जस्तो थिएँ, जसलाई पनि पिटिहाल्ने, अनि केटी त यस्तो भन्यो भने पानिहाल्ने गएर। म एकदम मेरो अब त्यो हेरिरहनु भएको मान्छेले मेरो हरकत थाहा होला होइन, मलाई कसैको डर लाग्दैन, मलाई कसैको बाल लाग्दैन है, खलासी हुँदैन। म केटी उभिरहेको यस्तो होइन, मलाई त्यसले च्यापो समात्यो क्या, मतलब च्यापा हुन्छ नि अब लाइक मलाई रोक्दिन रोक्दिन भनेको होइन, हातले यस्तो गरेँ क्या, त्यो हुन्छ नि पेटमा यस्तो स्वाट्टै हात लगायो क्या, म उत्रेँ नि त होइन, अब त्यो यस्तो गाडीबाट उत्रेपछि त स्वाट्टै हात त्यसले चान्स मारेको क्या त्यो चाहिँ।
कहाँ?
सागरको माया लाग्छ, सागर अब उहाँलाई चाहिँ उहाँहरूको जोडी पनि राम्रो देखिन्छ नि, मलाई एकदम राम्रो लाग्छ। उहाँहरूको बिहे गराउनु मन छ मलाई, अब म गराइदिन्छु, सागर र आशाको बिहे म गराइदिन्छु।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ मेरो फ्रेममा भनेर तपाईँहरूले देखिसक्नु भएको छ, सङ्गम राई। पक्कै पनि तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको सङ्गम राई आज हामीसँग हुनुहुन्छ, जो कान्छी टेलिश्रृङ्खलाबाट यति बेला निकै नै चर्चामा हुनुहुन्छ। विगत लामो समयदेखि कला क्षेत्रमा योगदान दिँदै आउनुभएकी सङ्गम राईसँगको आज हामी विशेष कुराकानीहरू राख्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ दिजु, नमस्ते।
नमस्ते, thank you.
सन्चै?
हजुर सन्चै।
पक्कै पनि अब यो लामो समयपछिको यो चाहिँ एउटा माहौल मिलेको छ भेटघाट गर्ने होइन, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर अहिले चाहिँ म अहिले फेरि हिजो पनि सुट थियो न्यू सिरियल आमैला भन्ने, अनि पिके भाइन्सबाट पनि आइरहेछ, त्यसमा पनि बिजी छु। अनि प्लस अब कान्छीको भोलि सुटिङ छ, अनि त्यही हो, यही सिरियलहरूमै बिजी।
व्यस्त हुनुहुन्छ।
हजुर
कान्छीलाई सागरको हुन नदिनका लागि तपाईँहरूले षड्यन्त्र बुन्नुभएको छ।
होइन, त्यो त हामीले सागर र मैले नि प्लान गरेर गरेको हुन्छौँ। त्यो चाहिँ आमा बाउलाई चाहिँ मतलब हुन्छ नि त्यो सिकाउनलाई क्या, सबक सिकाउनलाई चाहिँ उसको आमा बुवा चाहिँ सौतनी आमा हुन्छ, उसलाई चाहिँ एउटा सबक सिकाउनलाई चाहिँ धनी बुहारी बिहा गरेर कस्तो दुःख खेप्नुपर्छ भन्ने टाइपको हो, त्यही हो।
धनी बुहारीहरू अलिक छुच्चा हुन्छन्।
होइन, मतलब धनी बुहारीहरू एकदमै सोझी हुनुहुन्छ, फेरि सबै धनी बुहारीहरूले मलाई मार्लान्, छुच्चा हुँदैनन्। तर त्यहाँ चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ राम्रो ढङ्गले उहाँलाई पिट्दाखेरि पनि तह नलागेपछि चाहिँ त्यस्तो खालको छुच्चो टाइपको बनेको हो।
पक्कै पनि तपाईँले लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, धेरै दर्शकहरूले सोध्नु पनि भएको छ सङ्गम राई कहाँ जन्मिनु भयो होला, कति भयो होला कला क्षेत्रमा आउनुभएको होइन, अहिले धेरै दर्शकको मन जित्दै जानुभएको छ होइन।
हजुर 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 हजुर।
ठ्याक्कै तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो जन्मथलो चाहिँ उदयपुर ठोक्सिला रामपुर भन्ने ठाउँमा म जन्मेको हो।
उदयपुरको रामपुरमा जन्मिनुभयो।
हजुर हजुर, रामपुरमा जन्मेको हो। अनि त्यसपछि कर्मथलो चाहिँ काठमाडौँ नै भनौँ न होइन, जन्मथलो चाहिँ उदयपुर ठोक्सिला हो, रामपुर। अब अहिले चाहिँ चेन्ज भएर के के नाम भएको छ मतलब, तर नगरपालिका के के भएको छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन।
नगरपालिका।
त्यही हो।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मेरो तिनवटा भाइ अनि एउटा बहिनी, म, मेरो मम्मी हुनुहुन्छ।
भनेपछि उदयपुरमा चाहिँ कस्तो परिवारमा जन्मिनुभयो तपाईँ? अलिकति हुन्छ नि गाउँठाउँमा जन्मिनुभयो कि दुःख अभावका सामनाहरू तपाईँले पनि गर्नुभयो कि अथवा अलिकति हुने खाने परिवारमै जन्मिनुभयो, खास के थियो?
मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो बाजे चाहिँ त्यहाँको एकदमै ठुलो जमिनदार हुनुहुन्छ, अनि मेरो बाबा चाहिँ केही काम नगर्ने हुनुहुन्छ। अनि बाबाको बाबा चाहिँ जे होस् हाम्रो उदयपुरमा प्राय सबैले नै चिन्नुहुन्छ मेरो बाजेलाई होइन। अनि त्यहाँको जमिनदार स्वयं भनेपछि मेरो बाजे हो, जबकि त्यो जमानामा पनि घोडा चढेर हिँड्नुहुन्थ्यो। म एकदमै राम्रो ब्याकग्राउन्ड, राम्रो फ्यामिलीबाट जन्मेको चाहिँ हो, तर छोरी भएर जन्मेपछि चाहिँ धेरै दुःख पाएँ।
अब यो तपाईँले भनिरहँदा तपाईँ एउटा गाउँमा उदयपुर जिल्लाकै पनि सम्पन्न परिवारमा जन्मिनु भएको तपाईँ, एउटा गाउँठाउँमा राम्रै नाम चलेको जमिनदारको छोरी तपाईँ होइन, जेठी छोरी भन्नुभयो होइन?
हजुर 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 हजुर, म जेठी छोरी हो।
छोरी भएको कारणले के भएर तपाईँलाई दुःख भयो? कस्तो के खालको समस्या तपाईँले जुन भोग्नु परेको थियो?
त्यो चाहिँ कस्तो भयो भने मेरो बाबा चाहिँ एकदमै ड्रिङ्क्स गर्ने, अनि उहाँको चाहिँ चारवटा फ्यामिली हो नि त, मेरो मम्मीहरू चारजना हुनुहुन्छ। अनि सबभन्दा हजुर, अनि मेरो मम्मीहरू चारजना अहिले पनि हुनुहुन्छ स्टिल, चारैजना सबै मम्मीहरू चाहिँ मिल्नुहुन्छ।
बाबाले चारवटा बिहे गर्नुभयो, चारैजना हुनुहुन्छ?
हामी सबै फ्यामिली जोइन्ट फ्यामिली नै थियौँ। पछि चाहिँ अहिले चाहिँ सबै अंशबन्ड भइसक्यो, भाइहरू ठुल्ठुलो भएर। अनि बाबा चाहिँ अलिक कस्तो भने छोरीहरू मन नपराउने, लाइक मेरो बाबा चाहिँ एउटै मात्र छोरा हुनुहुन्थ्यो, अनि छोरीहरू मन नपर्ने हुन्छ नि, अब मतलब छोराहरूलाई मात्र एकदम फर्स्ट प्रायोरिटी दिने, छोरीहरूलाई चाहिँ नदिने त्यस्तो हुनुहुन्थ्यो।
भर्सक छोरी नजन्मिए हुन्थ्यो भन्ने चाहन्थ्यो।
किनभने उहाँलाई धेरै सन्तान बनाउनु थियो, अब छोरी भनेको त अर्काको घर जाने जात होइन, छोराहरू चाहिने त्यस्तो थियो। अनि प्लस अब मेरो मम्मी चाहिँ फेरि इन्टरकास्ट ठकुरीको छोरी, अनि बाबा राई। अब राईमा कस्तो हुन्छ भने धेरै मेरो ड्याडी चाहिँ धेरै नै ड्रिङ्क्स गर्ने के, लिमिटभन्दा पनि बेसी होइन, तर उहाँ अहिले हुनुहुन्न, त्यही पनि अब माथिबाट हेरिरहनु भयो होला उहाँको कुरा गर्दा।
भनेपछि तपाईँले त्यो एउटा सम्पन्न परिवारमा जन्मिएर पनि बुवाको माया चाहिँ त्यति धेरै पाउनु सक्नु भएन,
कहिले पनि त्यो सिचुएसन नै देखिनँ मैले कि बाबासँग कसरी अब हुन्छ नि, बाबाले एउटा छोरीलाई कस्तो खालको ट्रिट गर्छ त्यो नै थाहा छैन।
किन होला त्यस्तो? तपाईँको साथी सङ्गीहरू पनि हुनुहुन्थ्यो होला होइन, कस्तो लाग्थ्यो?
मलाई त रिस उठ्थ्यो अरू अरूको बाउहरूसँग होइन, एकदम नजिक भएर हिँड्दाखेरि चाहिँ मलाई एकदमै रिस उठ्थ्यो होइन। अब मेरो ड्याडीले चाहिँ मलाई माया गर्दैन थियो नि त, अब लाइक माया चाहिँ गर्नुहुन्थ्यो होला होइन आफ्नो फ्यामिली, अब आफ्नो छोराछोरी, तर त्यो कहिले पनि नदेखाएको हुनाले चाहिँ अब त्यो फिलै भएन कि। अब मलाई अहिलेसम्म पनि फिल, कसैले पनि मलाई अहिले चाहिँ अब छोरी भन्नुहुन्छ नि, मलाई चाहिँ ला यो मेरो बाउ हो कि फिल हुने कि, लाइक आफ्नो बाउसँग त्यस्तो कहिले पनि फिल भएन।
बाउ जस्तै लागेन।
किनभने उहाँ बिहान उठ्ने, घोडा लिने, हिँड्ने होइन, हामी चाहिँ अब छोराछोरी के छ कस्तो छ, अनि उहाँ घरमा रक्सी खाएर आएपछि चाहिँ सबजना चाहिने क्या, फ्यामिलीको पुरै काम गर्नेदेखि लिएर त्यो छोराछोरी सबै चाहिने क्या अगाडि। अब एउटा मात्र छोराछोरी भएन भने फेरि मम्मीहरूको अर्कै हुन्थ्यो पारा त्यहाँ।
अब तपाईँको बुवाले चारवटा बिहे गर्नुभयो, तपाईँ चाहिँ कुन भनौँ बाबाको कुन
हजुर हजुर। ए मेरो मम्मी फर्स्ट वाइफ हो, अनि म चाहिँ जेठीपट्टिको छोरी।
जेठी, तपाईँको जेठीपट्टिको छोरी चाहिँ तपाईँ, के कारणले बाबाले अर्को बिहा गर्नुभयो?
हजुर हजुर। त्यो त थाहा भएन, किनभने मेरो बाबा अब अलिकति सम्पन्न परिवारको होइन, त्यहाँनिर अब गरिब दुखीहरू अब धेरै हुनुहुन्थ्यो होला सायद होइन। अब त्यस्तै अब हिँड्ने, अब राम्रो एउटा कस्तो हुन्छ भने जस्तो जस्तो ठाउँ छ त्यस्तै त उयो हुन्छ नि होइन। अब कस्तो भयो भने अब उनीहरूले केटीहरू हेर्ने होला, अब अलिक धनी भएको केटी अब उहिलेको जमानामा त्यही त हो नि, हो यस्तो पैसावाल भन्ने बुढी थोडी हेर्थ्यो त, अहिले पो के छ कस्तो छ भनेर हुन्छ त होइन। पहिला बच्चा बच्चामै मम्मीहरूलाई बिहा गर्नुभयो, अनि त्यो चाहिँ खासै थाहा छैन।
त्यसरी चाहिँ चारवटी बिहे गर्नुभयो। तर चारवटा बिहे गर्दा पनि तपाईँको आमाहरू सबै मिलेर बस्नुहुन्थ्यो भन्नुभयो।
हजुर एकदम, एकदम एकदम। म मेरो कान्छी ममसँगै हुर्केको भन्दा पनि हुन्छ, भक्तपुरमै।
भनिन्छ सौतेनी आमा आइसकेपछि छोरीलाई हेर्ने व्यवहारहरू फरक हुन्छन्, सौतेनी व्यवहार गर्छन्, न खाने बेलामा राम्रोसँग खाना पनि दिँदैनन् भनेर कति सञ्चार माध्यममा हामीले देख्न पाएका छौँ।
हजुर हजुर।
यहाँलाई चाहिँ त्यो खालको कहिल्यै त्यो अनुभव भयो कि भएन?
मेरो त आफ्नो मम्मी भन्दा पनि सौतानी मम्मी नै प्यारी हुनुहुन्छ। मेरो कान्छी ममसँगै म हुर्केको हो, हामीलाई एकदमै माया गर्नुहुन्छ। अनि मेरो ममहरू चाहिँ कहिले पनि यो फिल गरेन कि यो चाहिँ सौतानी हो भनेर। हामी सिर्फ बाबापट्टिबाट मात्र पीडित हो, मम्मीहरू त लाइक फ्रेन्ड हो, उनीहरू चाहिँ एकदम मिल्नुहुन्छ।
चारैजना अहिले पनि चारजना सँगै हुनुहुन्छ उहाँहरू
चारैजना मिल्नु, सँगै हुनुहुन्छ। एकजना मम्मी भक्तपुरमा हुनुहुन्छ, अनि तिनजना चाहिँ अहिले गाउँमै हुनुहुन्छ, मतलब हजुर उदयपुरमै।
उदयपुरमै? एकचोटि हामीलाई घर भिजिट गर्न लिएर जाने हो।
एकदम अब अलिक पछि।
पक्कै पनि यो इन्टरभ्यूमै भनिहाल्नु पनि बडो रमाइलो अन्तर्वार्ता पनि हुन्छ होला जहाँसम्म लाग्छ।
हजुर हजुर।
पक्कै पनि एकदमै मिलेर बस्नुभएको छ, बाबाले जे जसो गरेर चाहिँ ल्याउनु भयो, ल्याइसकेपछि अब के गर्ने होइन?
हजुर। हजुर हजुर हो।
तर तपाईँलाई कहिले काहीँ लाग्थ्यो तपाईँ नि चाहिँ अब तपाईँमाथि बाबाको केयर नहुँदा मम्मीहरू भटाभट ल्याइदिइरहँदाखेरि तपाईँ अलिकति बुझ्ने पनि भइसक्नु भएको थियो होला सायद होइन?
होइन होइन, म सानै थिएँ जब मेरो मम्मी बिहा गरेर मेरो मम्मीको पेट हुने बित्तिकै अर्को बिहा गर्नुभयो। हामी त एकदमै बच्चाहरू जस्तो अर्को मम्मीपट्टिको र म 4-5 महिनाले जेठो कान्छो छौँ। लाइक हुन्छ नि अब एउटा ल्यायो फेरि अर्को आइहाल्ने के,
तपाईँ पेटमा हुँदाखेरि नै अर्को बिहा गरिसकेपछि
होइन अर्कोसँग सायद लभ परेको थियो होला कि के हो, अनि म जन्मिसकेपछि अर्को ल्याउनु भएको, तर ऊ अलरेडी पेटमा थियो कि के हो त्यो चाहिँ थाहा भएन होइन। अनि त्यस्तो एकदम।
जस बाबा चाहिँ कलियुगको कृष्णै हुनुहुँदो रहेछ।
फेरि मेरो बाबा कस्तो भने कोही केटीलाई पनि उहाँको गल्ती हो कि के को होइन, कोही केटीलाई पनि यस्तो हेरेर हुन्छ नि हाँस्नु भएपछि त्यो केटी आफै पछि पछि आउने के, त्यस्तो के त्यस्तो लाइक नराम्रो पनि हुनुहुन्न थियो, त्यस्तो ह्यान्डसम पनि हुनुहुन्न थियो होइन, त्यही पनि त्यस्तो क्या खोइ अब।
त्यस्तो फिदा गराउन सक्ने क्षमता पक्कै पनि त्यो एउटा चाहिँ भनौँ न एक किसिमको माहौल थियो त्यहाँ, नोकर चाकर थिए।
हजुर हजुर हजुर।
तपाईँले गाउँमा घाँस दाउरा मेलापात चाहिँ दैलो लिप्नेदेखिबाट दुनियाँ खालको गाउँमा कामहरू हुन्छन्, ती कामहरूमा तपाईँ सहभागी हुनु परेन, त्यो खालको अनुभव तपाईँलाई छैन?
होइन होइन, गर्थेँ, तर मलाई सबै काम गर्नु आउँछ, सबै कामहरू गर्छु म। चाहिँ एकदमै कस्तो भने एउटा छोरीमा हुनुपर्ने मतलब त्यो गाउँमा पनि भन्नुहुन्थ्यो कि मलाई, लाइक म सानो थिएँ, मेरो बाउ त्यस्तो धनी भए पनि बाउ बाजे घोडामा हिँड्ने होइन, पुरै पैसा त अब बोरा बोरा पैसाहरू अरूलाई दिने होइन सबलाई, तर हामी भोकै पनि बस्थ्यौँ क्या। अब त्यो चाहिँ कस्तो भने काम गर्नेहरू वरिपरि गरिब मान्छेहरू धेरै हुनुहुन्छ।
के कारणले त्यस्तो हुन्छ?
अब भन्नाले अहिले त उहाँहरू धेरै नै राम्रो भइसक्नु भयो, हामीभन्दा पनि धनी भइसक्नु भयो होइन। अनि मेरो बाउ चाहिँ अब रक्सी खाने, अनि पुरै यस्तो यस्तो फिल हुन्थ्यो कि लाइक मासुहरू क्या, हरेक आइटमको मासुहरू मेरो घरमा काट्ने, भार भार हुने कि, तर हामी त्यो खाँदैनथ्यौँ क्या, मतलब त्यो सबै अरूलाई दिएर पठाउने कि बाउले, मतलब हुन्छ नि घरमा पाकिरहेको भात छ कोही आएछ भने लिएर जा भन्ने कि, अब त्यस्तो खालको सिचुएसन हुन्थ्यो क्या। अनि बाउ भनेपछि चाहिँ हामी एकदमै डराउने क्या, लाइक म भनौँ न त्यस्तै 8-9 वर्षसम्म चाहिँ त्यस्तो डराएँ, त्यसपछि चाहिँ डराइनँ।
पक्कै पनि एकदमै त्यो खालको दुःख तपाईँले दुःख सुखको सामना तपाईँले गर्नु परेको थियो होइन त?
हजुर हजुर हजुर।
पक्कै पनि त्यसपछि तपाईँको जीवनमा सपना चाहिँ के थियो? खास सानोमा के बन्छु भन्ने तपाईँलाई लागेको थियो?
म सानोमा सानैदेखि म चाहिँ मलाई कलाकार मात्र बन्नु मन थियो होइन, मलाई हिरोइन बन्नु थियो कि नेपालको एउटा हिरोइन। म चाहिँ त्यो चाहिँ कसरी मेरो दिमागमा आयो भन्नुहुन्छ भने अब जस्तो हुन्छ नि अब लाइक फिल्मको हिरो हिरोइन भनेपछि त राजेश हमाल होइन, यस्तो भनेपछि सबले चिन्ने क्या होइन। मलाई चाहिँ एउटै मात्र दिमागमा थियो कि मलाई सबैले चिनोस् के, मेरो बाउलाई चाहिँ त्यो गाउँभरि चिन्ने होइन, ए फल्नाको छोरा है भनेपछि सतर्क हुने मान्छे, फल्ना आयो है भनेपछि एकदम डराउने। म चाहिँ के भन्थेँ नि, मेरो बाउ चाहिँ यो गाउँमा मात्र यस्तो भयो, म चाहिँ वर्ल्ड वाइज हुनु पाऊँ भन्ने हुन्थ्यो क्या। अनि के त भन्दाखेरि त्यो फिल्ममा आएको हिरो सबले अब फिल्मको हिरो राजेश हमाल भन्ने क्या अब नाम हुन्छ नि त। अब मेरो दिमागमा चाहिँ के बस्छ भने होइन मेरो बाउको यो गाउँमा मात्र नाम छ नि, म चाहिँ पुरै काठमाडौँमा चिनाउँछु भन्ने दिमाग हुन्थ्यो क्या। अनि लाइक त्यही भएर चाहिँ फिल्म इन्डस्ट्रीतिरै अब गयो सायद।
पक्कै पनि दुनियाँमा नाम कमाउने ठुलो सपना थियो तपाईँको।
हजुर एकदम एकदम हजुर
जति बेला तपाईँको बाबाको नाम थियो, बाबाभन्दा पनि एकदमै चर्चामा आउँछु म भन्ने थियो। बाबा त एउटा गाउँ, सीमित गाउँमा चर्चामा हुनुहुन्थ्यो, तर तपाईँ देश विदेशमा चिनिनु भएको छ।
हजुर हो
तपाईँको त्यो सपनाहरू पनि लगभग पुरा भएका छन् होइन? सँगसँगै कहिलेकाहीँ अलिकति हुन्छ नि, अब तपाईँले अघि छोरी भएको कारणले धेरै समस्या पऱ्यो भन्दै गर्दाखेरि बाबाको मुखबाट यस्ता कुराहरू नै सुनियो, कहिलेकाहीँ छोरी भएकै कारण म किन छोरी भएर जन्मेँ होला भन्ने खालको तपाईँले फिल गर्नुपर्ने खालका केही वचनहरू उहाँबाट त्यस्तो प्रस्तुत भएको केही पाउनुभएको छ?
हजुर। उहाँले त मलाई धेरै कुरा भन्नुभएको छ, तर म यो चाहिँ भन्न चाहदिनँ होइन। उहाँले त मलाई यतिसम्म गर्नु र यतिसम्म भन्नुभएको, तर म यति स्ट्रङ हो होइन। लाइक म चाहिँ कस्तो भने कुनै पनि कुरालाई च्यालेन्ज गरेर होइन, जेसुकै होस् भनेर म खासमा त्यो टाइपको हो। अनि त्यसपछि चाहिँ म बाउले अति नै हरासमेन्ट हुन्छ नि, लाइक अब त्यस्तो खालको चाहिँ होइन, नेगेटिभ चाहिँ होइन, लाइक कराउने एकदम छोराहरूलाई मात्र गर्ने भएपछि चाहिँ त्यो दिक्क देखेर चाहिँ होइन मैले केही गर्नुपर्छ। काठमाडौँ भन्ने ठाउँमा गएपछि चाहिँ पैसा कमाइ हुन्छ अरे, त्यहाँ गएपछि चाहिँ मलाई सिर्फ पैसा कमाउनु थियो, पैसा कमाउँछु म काठमाडौँ गएर जसरी पनि। मेरो मम्मी चाहिँ रुनुहुन्थ्यो क्या खालि, मेरो मम चाहिँ एकदम अब बिचरा उसको आफ्नै पीडा होला होइन। अनि जस्तो कहिले कहिले म भन्थेँ क्या, मम्मी तपाईँलाई रिस उठ्दैन यस्तो अरू अरू केटी बिहा गरेछ, ड्याडीले तपाईँलाई यस्तो हुन्छ नि लाइक टर्चर दिनुहुन्छ, तपाईँलाई हुँदैन भन्दा के गर्नु त ठुलो भएपछि थाहा पाउँछस् भन्नुहुन्थ्यो क्या, लाइक रुनुहुन्थ्यो, एकदमै रुनुहुन्थ्यो। अनि म चाहिँ अब के सोच्थेँ भने मेरो ममलाई यस्तो दुःख छ, अब त्यत्रो सम्पन्न मान्छेले त देख्दा के भन्छ, ओहो फल्ना क्या करोडपति भन्छ, तर भित्र जाँदाखेरि चाहिँ लाइक यति पीडाको जिन्दगी थियो होइन मेरो ममहरूको। अब त्यसपछि चाहिँ मैले के सोचेँ भने होइन म काठमाडौँ जानुपर्छ, पैसा कमाउनुपर्छ, यो बाउसाउको घरमा बसिँदैन भनेर चाहिँ मैले कदम बाहिर चालिसकेपछि चाहिँ मेरो लाइफ मैले आफैले भनौँ न, हजुर त्यही हो।
गर्नुभयो।
अलिकति हामी सम्झौँ न त्यो अतीत, हुन त बुवा आज हामीसँग हुनुहुन्न होइन, त्यो अतीत अलिकति सम्झौँ न, जुन कुराले तपाईँलाई अहिले पनि टच गर्छ, बाबाले बोलेका ती शब्दहरूले तपाईँ अहिले पनि भावुक बन्नुहुन्छ होइन। अलिकति तपाईँले अहिले भन्दै गर्दा पनि म धेरै कुराहरू भन्न चाहन्न त भन्नुभयो, तर हाम्रा आदरणीय दर्शकहरूलाई एकदमै जिज्ञासा पनि हुनसक्छ, के भएको थियो होला, बाबाले के चाहिँ भन्नुभयो होला उहाँलाई, के कारणले उहाँले त्यो घर छोडेर हिँड्नुभयो, अलिकति दर्शकलाई लाग्न सक्छ।
हजुर।
थोरै अलिकति केही सेयर गरिदिनुहोस् न, बाबाले के भन्नुभएको थियो जसका कारणले
त्यो चाहिँ कस्तो भने अब मलाई चाहिँ अब होइन, मेरो मन चाहिँ अहिले पनि रुइरहेको छ मलाई बाउको कुरा गर्ने बित्तिकै, तर म सायद धेरै रुएर होला कि आँसु नै सकिसक्यो होइन। सो अनि त्यसपछि अब बाबाले चाहिँ कस्तो भने अब त्यही त हो नि, अब एकदमै धेरै पीडा दिनुभएको हो कि, लाइक अब कसरी भन्ने, अब यतिसम्म पीडा दिनुभएको कि सोच्नुहोस् दुनियाँमा सायद त्यस्तो दुःख त कसैलाई पनि दिनुभएको छैन होला क्या।
के गर्नुहुन्थ्यो बाबाले?
भन्नाले अब रक्सी खाने आउने होइन, खालि अब मम्मीहरूलाई टर्चर दिने होइन, पिट्ने, अब कसैले केही गर्नु नसक्ने।
पिट्ने
त्यसपछि म अलिकति ठुलो भएपछि मम्मी अपरेसन गरेर आउनुभएको थियो कि, अनि मम्मीलाई पिट्नु भयो होइन। मेरो पालो पनि त्यो घरको जुवा हुन्छ नि गाउँमा, थाहा छ तपाईँलाई, गोरु जोत्ने जुवा, एक जुवा हानिदिएको थिएँ कि, सानै थिएँ, भाइहरू चाहिँ डरले भाइहरूलाई चाहिँ केही नगर्ने होइन, अनि एक जुवा हानिदिएको थिएँ।
हो बाबालाई?
अनि बाबाले मलाई किनिदिनु भएको, त्यतिखेर दसैँको टाइम थियो, अनि कपडा किनिदिनु भएको थियो कि, हाम्रो चाहिँ घरमै कपडा मान्छेहरू आउने कि, अनि कुन कुन लिने चोइस गर्ने लिने त्यस्तो खालको ऊ थियो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ पातलो हुँदैन त्यो, लाइक सिल्की टाइपको देखिने, भित्रै देखिने टाइपको भित्री लगाएर सिलाइदिनु भएको थियो कुर्ता सुरुवाल। अनि त्यो कपडा मैले किन्ने आएन, कुरुकन खोल भन्नुभयो क्या, अनि खोल भन्नुभयो। अनि मैले त अब मैले लगाइरहेको होइन, एउटा 11-12 वर्षको भइसकेपछि त लगाइरहेको कपडा कसरी खोल्ने होइन, खोल खुरुक्कन भनेर अनि मलाई यस्तो सराप्नु भएको छ कि अब के भन्नु, अब त्यस्तो सायद अब त्यो चाहिँ भन्नै मिल्दैन, धेरै नै नराम्रो कुराहरू सराप्नु भएको छ।
के भन्नुभयो
अब त्यो चाहिँ सायद मलाई लाग्छ कहिले कहिले होइन, म कहिले गिल्टी हुँदिनँ क्या, जस्तो बाउको कुरा गरेर मलाई त्यो इख हुन्छ क्या भन्नाले हुन्छ नि, अब यस्तो कुराहरू गर्दाखेरि त मान्छे अभियसली इमोसनल हुन्छ होइन, तर म चाहिँ अब धेरै नै भइसकेँ पहिला लाइफमा, अब चाहिँ मेरो आँखामा आँसु पनि छैन, सकिसक्यो। फ्यामिलीबाट चाहिँ त्यस्तो हो कि।
तपाईँलाई? बाबाले जति बेला टर्चर दिनुहुन्थ्यो, बाबाले कुट्नु पनि भएको छ तपाईँलाई धेरै नै?
पिट्नु भएछ, पिट्नुहुन्थ्यो।
त्यतिखेर आमाहरूले मम्मीहरूले छुट्याउन आउनुहुन्थेन,
आमा कस्तो त्यहाँ कोही बाउको अगाडि त यस्तो सास फेर्नु, माथिको सास माथि तलको सास तलै, त्यस्तो डेन्जर मेरो बाउ।
त्यस्तो कडा हुनुहुन्थ्यो। जब तपाईँ त्यो घर, त्यो एउटा जेलबाट जब निस्केर आउनुभयो, अब यो तपाईँको कुरा अनुसार मान्छे पैसाले मात्र खुसी हुँदो रहेनछ होइन, करोडौँ सम्पत्ति थियो तपाईँसँग, तर तपाईँको जति पीडा अरू कसैसँग पनि थिएन होइन, त्यो खालको एउटा पीडा थियो।
हो एकदम।
जब त्यो जेलबाट तपाईँ निस्किनुभयो, त्यो घर रूपी जेलबाट जब तपाईँ काठमाडौँतिर हानिनुभयो, तपाईँका अनगिन्ती सपनाहरू पुरा गर्नको लागि काठमाडौँमा कसरी तपाईँ सेटलमेन्ट हुनुभयो, आएर कहाँ बस्नुभयो, पहिलो दिनको अनुभव सुनाउन।
पहिलो दिन यस्तो भयो, मेरो कान्छी आमा काठमाडौँमै बस्नुहुन्थ्यो, अनि म कान्छी आमासँग आएको।
कति वर्षको उमेरमा?
म सानै थिएँ, भाडा पनि तिर्नु परेको थिएन हौ गाडीमा, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, त्यही 11-12 वर्षको थिएँ कि। अनि मलाई 3जनाको सिटमा हालेर ल्याउनु भएको थियो। त्यो मेरो फर्स्ट यात्रा हो मेरो सानो मम्मीसँग भक्तपुरमा आएर बसेको। तर यस्तो हुन्छ अब त्यहाँ मैले त्यसपछि जेल भन्नाले जेलबाट निस्केपछि मेरो चाहिँ आमाको मात्र सपना पुरा गर्नु थियो क्या, लाइक मेरो आमाले सुख पाओस् होइन, म यसले भन्दा पनि धेरै पैसा कमाएर पठाऊँ भन्ने सोच भएर चाहिँ घरबाट निस्केको हो होइन। अनि निस्किसकेपछि चाहिँ कान्छी मम्मीसँग बसेँ, घरमै जस्तो भयो होइन। त्यो त उहाँले कहिले पनि उ गर्नु भएन, कहिले पनि गर्नु भएन।
सौतेनी व्यवहार गर्नुभएन।
म उहाँसँग बसेँ। अनि त्यसपछि फेरि मेरो फुपूसँग बसेँ काठमाडौँमा होइन। त्यसपछि दुःख भनेको त दुःख त यति गरेको छु होइन। सो अब जतिजनाले मलाई हेरिरहनु भएको छ, मैले गरेको दुःख होइन, मैले गरेको त्यो कामहरू त सायद यो ऊबाट होइन, जतिजनाले मलाई चिन्नु भएको छ पर्सनली उहाँहरूलाई त थाहा नै होला, यति गरेको छु।
ओके।
अब त्यो भनेर अब अहिले त त्यो फिलै हुँदैन।
सुरुमा जीवनको स्ट्रगल पिरियडमा जब तपाईँ त्यो घर छोडेर आउनुभयो, आएपछि जीवनमा स्ट्रगल सुरु गरेको के कामबाट गर्नु, के काम गर्नुभएको थियो सुरुमा
म सरी ल, यो चाहिँ भन्दिनँ, भन्दिनँ, किनभने कुनै बेला भनौँला होइन।
भन्नुहुन्न?
म चाहिँ भन्न चाहदिनँ, किनभने त्यो कारणले गर्दा मेरो फुपूले मलाई एक झापड पनि हान्नु भएको छ क्या। लाइक अब मतलब हुन्छ नि, त्यो नराम्रो काम होइन, एकदमै राम्रो काम हो, तर म भन्न पनि चाहदिनँ होइन, किनभने मलाई नै लाज लागेर आयो, मेरो फ्यामिलीलाई पनि थाहा छैन होला होइन अहिलेसम्म कतिजनालाई त होइन।
खुलाउन मिल्छ कि मिल्दैन?
होइन अब भन्दिनँ, त्यो कुनै बेलामा भनौँला।
पक्कै पनि त्यो प्रश्नलाई त्यहीँ राख्दै त्यस पछाडिको यात्रा, जब त्यो काम तपाईँले छोड्नुभयो, जुन काम तपाईँ भित्रै छ त्यो हामीले पनि थाहा पाउनु,
हजुर हजुर। मैले धेरै पनि गरिनँ, 1-2 महिना काम गरेँ।
त्यसपछि
अनि त्यसपछि चाहिँ मेरो फुपूले मलाई लिएर जानुभयो। अनि घरमै बस्थेँ, पढ्थेँ स्वयम्भूमा। अनि मेरो फुपू चाहिँ आर्मी हुनुहुन्थ्यो फुपा, अनि उहाँहरूसँगै बस्थेँ। अनि त्यसपछि फेरि त्यहाँ पनि मलाई मन परेन होइन। अब त्यसपछि म चाहिँ यसरी म त एउटा ठुलो मान्छे बन्नुपर्ने भन्ने सपना बोकेर हिँडेको मान्छे, म कहाँ यो घरमा भाँडासाँडा माझेर बस्छ होइन भन्ने टाइपको सोच बोकेर चाहिँ फेरि म त्यहाँबाट मेरो भाइ छ एकजना, त्यो चाहिँ मेरो फुपूको छोरा पर्छ गाउँको, त्यो भाइसँग बसेर हामी दुईजनाले सँगै ऊ चाहिँ काम गर्थ्यो क्या, मतलब स्कुलहरूमा हुन्छ नि यस्तो काम गर्थ्यो। अनि त्यसले सानै थियौँ हामी, कोठा लिएर त्यो म तिनजना यो मेरो भाइहरू हामी पढ्ने भनेर मान्छेले कोठा भाडा दिँदैन थियो नि त, बाग बजारमा बसेको थियौँ। भुवन हो उसको नाम चाहिँ, भुवन राई, अहिले त्यो चाहिँ विदेशतिरै छ मेरो।
त्यो बेलामा जब पढ्नको लागि सेटलमेन्ट हुनको लागि चाहिँ अब चाहिँ के काम गर्नुभयो त्यसपछि जब तपाईँले फुपूको घरहरू सब छोड्नुभयो?
त्यसपछि मैले अनि चाबेल टेलिभिजन भन्ने छ क्या, अहिले पनि छ, फिलिप्स कम्पनीको 3500 तलब दिन्थ्यो। अनि म त्यहाँ काम गर्थेँ। अनि त्यहाँ काम गर्दा गर्दै फेरि मेरो अङ्कल हुनुहुन्थ्यो क्या एकजना, मतलब त्यो काम गर्दा गर्दै मलाई छोरी बनाउनु भयो कसैले, मतलब अङ्कल आन्टी हुनुहुन्छ अझै पनि, मलाई धरम छोरी बनाउनु भएको। उहाँहरूको किराना सप थियो, अनि म त्यहाँ सपमा हेरिदिन्थेँ होइन। अनि त्यहाँ सपमा हेर्थेँ, अनि म सुटिङ भएको बेलामा जान्थेँ, अनि त्यहीँ बस्थेँ। मलाई अनि उहाँहरूले पैसा पनि दिनुहुन्थ्यो होइन।
ओके,
अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै अनि म भोजपुरी फिल्मतिर लागेँ, मतलब मेरो मामाले मुभी बनाउनु भयो नेपाली।
त्यो फिल्मको यात्रा चाहिँ हामी सुरु गरौँ न। अब सिनेमामा चाहिँ ठ्याक्कै कहिले डेब्यु गर्नुभयो?
सिनेमामा चाहिँ म त्यसपछि सबै यो हन्डर खेप्दा खेप्दा विदेश गएँ हो, कुवेत गएको, बेबी त्यो केयरिङमा गएको थिएँ कि म।
कुन देश जानुभयो?
अनि कुवेत गएँ। कुवेत गएपछि यति दुःख हुँदो रहेछ कि नेपालमा त के दुःख होइन। अनि त्यसपछि एक वर्ष काम गरेर नेपाल आएँ। नेपाल आउने बित्तिकै म तरुनी भएको थिएँ क्या, अलिक ठुली भएको थिएँ। अनि मेरो मामा हुनुहुन्छ लाउरेबाट भर्खर रिटायर हुनुभएको थियो, अनि सुब्बा कान्छा मामा, उहाँले चाहिँ मलाई हिरोइन बनाइदिनु भयो। अनि किनभने म त्यो स्कुलहरूमा अभिनय गर्थेँ नि त। अनि मामाले ल अब भान्जी तिमी चाहिँ हिरोइन बन्नुपर्छ है, तिमी त यस्तो राम्री, म धेरै राम्री थिएँ अरे क्या त्यतिखेर, अहिले त राम्री छुइनँ होइन। अनि उदयपुरे कान्छामा मेरो फर्स्ट फिल्मको एन्ट्री भयो है।
डेब्यु
अनि त्यसपछि मलाई इन्डियाबाट कहाँ मामाको कनेक्सन रहेछ कहाँ कहाँ भोजपुरीबाट चाहिँ अनि उयो भयो।
नेपालीतिर पनि आउनुभयो बिस्तारै बिस्तारै होइन?
हजुर हजुर हजुर। अनि त्यसपछि चाहिँ झ्याइकुटीमा आएपछि त नेपालमा चिनेको।
झ्याइकुटी झ्याइ त्यति बेला चाहिँ दमन रूपाखेती होइन?
हजुर, दमन रूपाखेती सरले गर्नुहुन्थ्यो। हजुर, नेपालीमा चाहिँ मतलब हजुर हजुर एकदम मेरो गुरु हो उहाँ।
नेपाली सिनेमामा चाहिँ नेपाली दमन दाइ नै तपाईँको गुरु हो होइन त?
हजुर
पक्कै पनि यहाँसम्म एकदम इन्ट्रेस्टिङ भइरहेको छ तपाईँको कथा, जीवनका कहानीहरू होइन?
हजुर
अब तपाईँ काठमाडौँ आइसक्नु भएको थियो, विदेश गएको पनि घरमा तपाईँ जानै भएन, घर फर्किनु नै भएन त घर।
हजुर। विदेश गएको त घरमा नागरिकता बनाउनु चाहिँ गएको, अनि गएपछि फेरि घर गएको।
विदेश जान्छु भन्दाखेरि चाहिँ बाबाले सहमति गर्नु
होइन होइन, बाउसँग सोधेरै गएको होइन, बाउलाई थाहा नै छैन, वास्तै छैन, उसलाई थाहा नै छैन।
वास्तै थिएन। भनेपछि तपाईँ विदेश जानुभयो
मम्मीलाई मात्र थाहा हुन्छ। मम्मीलाई चाहिँ मेरो मम्मी चाहिँ लाइक बेस्ट फ्रेन्ड जस्तै हो, सबै कुराहरू सेयर हुन्छ।
भन्नुहुन्थ्यो, उहाँबाट म्यानेज गरेर तपाईँ जानुभयो, आउनुभयो, कला क्षेत्रमा पनि लाग्नुभयो।
एकदम। लागेपछि मेरो पत्रिकामा नाम आयो। त्यसपछि मात्र मेरो ड्याडी मसँग बोल्नु भएको थियो क्या। मतलब मेरो गाउँभरि चाहिँ त्यहाँ मान्छेहरूलाई पेपरमा मेरो चाहिँ पहिला धेरै पत्रिकाहरूमा न्युज आउँथ्यो क्या। अनि न्युज आइसकेपछि चाहिँ त्यो न्युज लगेर देखाउनुहुन्थ्यो अरे क्या गाउँतिर, यी मेरो छोरीको यस्तो आएछ, मसँग बोल्दिनँ भन्नुहुन्थ्यो अरे क्या, सुनेको।
बाबाले कला क्षेत्रमा सफल हुनुभयो तपाईँ, जाँदै जाँदै गर्दा सफल हुनुभयो।
मतलब कोसिस जाँदैछु।
बाबासँग पछि मिलन भयो कि भएन तपाईँ बाबु छोरीको?
जब उहाँ मतलब उहाँलाई बिरामी भयो, उहाँलाई उसमा राखेको थियो हस्पिटलमा। अनि त्यतिखेर म बसेको ठाउँमा आउनुभएको थियो। अनि उहाँले चुरोट रक्सी खानुहुन्न भनेको थियो। अनि बोलेको भनेको म त्यति नै हो, मलाई मनै पर्दैन थियो होइन। अनि चुरोट खाइरहनु भएको रहेछ भर्याङमा लुकेर घरको तल। अनि मम्मी हेर्नु त चुरोट खाइरहनु भएको छ भनेको थियो। अनि हे हे हाँसेर त्यतिखेर चाहिँ बोल्नु भएको थियो, छोरी अब मलाई खाना देऊ, म बाँच्दिनँ होला होइन, म खान्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो।
त्यसै भन्नुभयो। बाबा के को बिरामी हुनुहुन्थ्यो अरे?
बाबालाई चाहिँ घाँटीमा सायद क्यान्सर के के भएको थियो, घाँटीको त्यो हुन्छ नि खाना नखाने, खालि रक्सी अल्कोहल मात्र खाएपछि त्यो घाँटीको नसा सुक्छ नि, क्यान्सर चाहिँ होइन, त्यो के अरे त्यो घाँटीको हाम्रो खाने नली सुक्छ नि, त्यो नै पाइप चेन्ज गरेको थियो कि बाउको, मतलब सुकेर भात नखाएर झोल पदार्थ मात्र खाएर त्यो सानो भएर भातै नछिर्ने के।
भनेपछि उपचारमा काठमाडौँ आएपछि कति समयपछि बुवाको निधन भयो?
काठमाडौँमा होइन, उहाँको त्यो उसमा भरतपुर हस्पिटलमा गरे। उहाँको सायद एक वर्षसम्म उपचार भएर त्यहीँ हस्पिटलमै।
त्यही उपचार। तपाईँ कहाँ हुनुहुन्थ्यो बाबाको निधनको खबर कहाँ कसरी थाहा पाउनु भएको थियो?
म काठमाडौँमै मलेसियामा थिएँ। म प्रोग्राममा गएको थिएँ त्यतिखेर।
प्रोग्राम
म प्रोग्राममा, म नेपालको फेमस मतलब भनौँ न त्यतिखेर त्यो जमाना त्यो उसमा चाहिँ म झ्याइकोटीबाट एकदमै फेमस भइसकेको थिएँ है। लभली सङ्गम राई भनेर एउटा नाम हरेक न्युजमा आउँथ्यो त्यतिखेर भनौँ न, त्यो भइसकेको थियो। त्यो टाइममा चाहिँ उहाँको डेथ भयो। अनि उहाँ म प्रोग्राममा गएको थिएँ। अनि त्यतिखेर हामी ग्यान्टिन आइल्यान्ड भन्ने छ नि, त्यो त्यहाँनिर थियो कि हामी मतलब त्यहाँ ठाउँमा।
त्योभन्दा बारेमा
अनि मलाई फोन आयो, मम्मीले गर्नुभयो बाबा एकचोटि कुरा गर्ने रे भनेर। अनि लास्ट त्यो हुन्छ नि मतलब म मतलब सरी होइन, लाइक ए कुरा नगरौँ ल यो बाउको मलाई इरिटेट भयो भने
थोरै अलिकति थोरै सम्झाउन, बुवाले अन्तिमचोटि जब
होइन। मलाई त्यो लास्टमा मलाई भन्नुभयो मलाई माफ गरिदेऊ त्यही समथिङ भन्नुभयो फोनमा होइन, सरी अब मैले के के गरेँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँको डेथ भएको रहेछ क्या। एकचोटि मम्मीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो, म बोल्दिनँ भनेको थिएँ मैले, एकचोटि बोला भन्नुभएको थियो। मसँग एकचोटि मलाई मात्र सम्झिनुहुन्थ्यो अरे क्या, मतलब 24 our like मर्नुभन्दा अगाडि मेरो मम्मी र मलाई मात्र सम्झिने अरे के, किनभने मेरो मम्मी जेठी।
तपाईँले फोनमा बोल्नुभयो कि भएन पछि के भन्नुभयो?
फोनमा बोलेँ अब
बुवाले बोलेको पहिलो शब्द त्यो सम्झौँ न अलिकति थोरै।
उहाँले त्यही भन्नुभयो, छोरी ल अब म सरी होइन, मैले जे जे गरेँ सरी होइन, यति भन्नुभयो। अनि मैले ए यस्तो म अब मर्दैछु भन्नुभयो क्या। अनि मलाई त एकदम अब हुन्छ नि त लाइक अब रुनु पनि आयो त्यतिखेर होइन। अनि मैले ए त्यस्तो कुरा गर्नुहुन्न, कहाँ तपाईँ मर्छ, अझै बाँच्नुहुन्छ भनेर चाहिँ मैले त्यो आवेशमा भनेको छु क्या। अब रिस उठिरहेको मान्छेलाई पनि कसैले म मर्दैछु भन्दा चाहिँ त्यो निस्किँदो रहेछ क्या। अनि म मर्दैछु अब होइन, मतलब हुन्छ नि मेरो अब म मर्दैछु भनेर चाहिँ मलाई एकदम रुनु भयो कि अगाडि फोनबाट।
तपाईँसँग
अनि मैले फेरि फोन काटिदिएँ।
माया पलाएन तपाईँलाई?
मलाई एकदम म रुएँ, म एकदम त्यतिखेर रुएँ। म फेरि उहाँ बिरामी हुनुहुन्छ भनेर अब फेरि उसलाई उयो हुन्छ नि त भनेर मैले ल ल ठिक छ तपाईँ बा, म यसरी नै बोलेँ, तर रुको उहाँले थाहा पाउनु भएन। तपाईँ टेन्सन नलिनु, तपाईँ ठिक हुनुहुन्छ, तपाईँको अपरेसन पनि भइसक्यो भनेर चाहिँ मैले त्यस्तो कुरा गरेँ। अनि उहाँले ल ल मलाई थाहा छ म मर्दैछु भन्नुभयो। अनि मैले त त्यही भने, अब के भन्नु।
तपाईँ त्यो भनेको कति समयपछि बाबा एक्सपायर हुनुभयो?
त्यसपछि उहाँको डेथ भयो। त्यसपछि मलाई त्यसपछि एकछिन मतलब 1-2 घन्टा सायद त्यसपछि डेथ भएको होला, त्यो चाहिँ एक्ज्याक्टै मलाई थाहा भएन।
तुरुन्तै मर्छु म छोरी मर्दैछु भनेको 2 घन्टामै उहाँ जानुभयो।
म मर्दैछु भनेर। अनि मलाई चाहिँ 24 आवर मेरो मम हुनुहुन्थ्यो नि त त्यहीँ, मलाई मात्र याद गर्नुहुन्थ्यो अरे क्या, मेरो छोरी मेरो छोरी भन्नुहुन्थ्यो अरे क्या।
अब बाबा मरेको खबर फेरि मम्मीले सुनाइदिनु भयो।
अनि मम्मीले भन्नुभयो, मम्मीले भन्नु भएन, भाइले भन्यो त्यसपछि
त्यसपछि चाहिँ तपाईँको के भयो? त्यसपछि तपाईँको अवस्था त्यहाँनिर
मलाई केही भएन। त्यसपछि मलाई यस्तो भयो कि ल ठिक भएछ, नराम्रो मान्छे मऱ्यो, अब चाहिँ लाइफमा सुकुन हुन्छ होला भन्थे।
पीडा भएन
ए नसोधौँ न यार भाइ प्लिज। यो
भनेपछि बाबाले त्यो धेरै टर्चर गर्नु।
त्यो उहाँ मरिसकेपछि म चाहिँ जहिले पनि प्रे गर्थेँ कि किनभने बेइज्जती क्या, बेइज्जत थाहा छ इज्जतमा जब बेइज्जती भनेको के हो भन्ने के भन्छ अरे त्यसलाई, अब यसको कुरा नगरौँ भाइ होइन प्लिज, अरू कुरा गरौँ भाइ।
ठिक छ। खैर त्यसपछि तपाईँले बाबाको अनुहार कहिले पनि देख्नु पाउनु भएन।
देखिनँ होइन, ठिक छ, ऊ ह्याप्पी छ।
अहिले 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 सम्झिनुहुन्छ
सपनामा चाहिँ फेरि डेली आउँछ भने मैले त जुठो पनि बारेको थिइनँ नि, 1 वर्षपछि मात्र बारेको।
के भन्नुहुन्छ?
मतलब सपनामा खालि मलाई कुरेर बस्ने भने हुन्छ नि, यस्तो त्यो फोहोरहरू लाइक टोइलेटहरू हुँदैन, दिशा गर्ने ठाउँ, पुरै यतै दिशा उतै दिशा, बाउ बसिरहेको हुन्छ मलाई कुरेर होइन। अनि म यस्तो आँखा तरेर हेर्छु यार, कस्तो के भएको मन मेरो,
एकदम मन भाँचिएको रहेछ तपाईँको होइन?
खै के हो। मलाई एकदमै मेरो बाउ जहिलेसम्म हुन्थ्यो, अहिले मरेपछि मलाई माया लाग्छ होइन, तर म जहिले पनि भगवान्लाई प्रे गर्थेँ कि यो मर्नु नि, यस्तो बेइज्जती मान्छेहरू चाहिँ मर्नु, अनि त्यसपछि हामी शान्तको जिन्दगी जिउँछौँ जस्तो फिल हुने के, बुझ्नु भएन?
त्यो पीडाले गर्दा
त्यस्तो टर्चर भने चाहिँ सोच्नुहोस् त्यो भित्र कति होला होइन। त्यही भएर म त्यो फ्यामिलीको कुरै गर्न चाहदिनँ। अहिले त अब सबैजना आफ्नो आफ्नो सनसेटल भइसकेका छन् होइन, सबै राम्रो छ। म पनि अहिले यहाँ एक्लै छु होइन, मम्मी पनि वहीँ गाउँमा गएर बसिरहनु भएको छ। अनि त्यही भएर मलाई यो फ्यामिलीको कुरै गर्नु मन लाग्दैन क्या।
अहिले चाहिँ मम्मीहरूको कतिको कुरा गर्नुहुन्छ? मम्मीहरूले कति माया गर्नुहुन्छ, सपोर्ट कतिको गर्नुहुन्छ अहिले चाहिँ?
मलाई हिजो भर्खरै मात्र मम्मीले चाहिँ खानेकुराहरू पठाइदिनु भएको थियो गाउँबाट। माया गर्नुहुन्छ, माया चाहिँ, तर त्यो देखाउनु हुन्न, खोइ किन देखाउनु हुन्न थाहा छैन होइन। अब अहिले वहीँ बसिरहनु भएको छ, अनि त्यही भएर यो फ्यामिलीको कुरै गर्नु मन लाग्दैन क्या।
पक्कै पनि त्यो दुःख, त्यो चाहिँ एक किसिमको टर्चरबाट तपाईँ उम्किएर यसरी कला क्षेत्रमा लागिरहँदा, चर्चाको सर्वत्र शिखरमा पुगिरहँदाखेरि त्यो परिवारमा अहिले खुसी छ।
हजुर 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 हजुर, खोइ कहिले पनि भन्नुहुन्न खुसी छु भनेर, अब कहिले पनि सेयर गर्नुहुन्न। अनि त्यो त्यति उ नै हुँदैन क्या। जस्तो लाइक अब एउटा सानो कुरा हुँदा पनि फ्यामिलीलाई सेयर गरिन्छ नि त हामी त होइन, ह्याप्पी हुन्छ, ओहो तिमीले यस्तो गरिरहेको छौ यस्तो। मेरो त कहिले भन्नुहुन्न, जति काम गरे पनि ए बाल छैन टिभीमा त्यो के फ्यामिली नै के। अनि त्यही भएर चाहिँ म प्राय फर्स्ट टाइम होला मैले आफ्नो फ्यामिलीको बारेमा कुरा गरेँ तपाईँको इन्टरभ्यूमा होइन। म पहिल्यै भन्थेँ, अब कुरामा कुरा आउँदा भइहाल्यो होइन, मलाई त्यो फ्यामिलीको कुरै गर्नु मन लाग्दैन।
पक्कै पनि। खैर अहिले जे छ राम्रो छ तपाईँको होइन, बुवाको आत्माले पनि शान्ति पाओस्।
हजुर हजुर, एकदम शान्ति पाओस्, मेरो सपनामा नआओस्, जहिले कुरेर बस्ने भने जहिले पनि।
अहिले पनि
अनि त्यसपछि त्यो किन गरे होला त्यस्तो भनेको रे, त्यो चाहिँ मैले पानी चढाउ भन्नुहुन्छ कि मम्मीले, स्वर्ग नगएको अरे क्या। त्यो चाहिँ मैले अब त्यो सायद मेरो मनमै त्यो के भयो होला क्या यो है, पूर्व मान्छेले भन्छ नि के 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 भन्छ नि त्यो कथा जस्तो, यो पनि साँच्चीकै लाग्छ मलाई।
पक्कै पनि कला क्षेत्रमा अब अलिकति प्रसङ्ग चेन्ज गरौँ हामी।
हजुर हजुर
कला क्षेत्रमा आउनुभयो होइन, गाउँबाट आउनुभएको एउटा सोझी चेली तपाईँ होइन, घरकी जेठी छोरी, बुवाबाट अलिकति एक किसिमको दमन
हजुर हजुर। म सोझी थिइनँ नि, म एकदम बदमास केटा जस्तो थिएँ, जसलाई पनि पिटिहाल्ने, त्यस्तो खालको थिएँ।
त्यस्तो छ, त्यस्तो
मलाई एकदम केटी भन्यो भने रिस उठ्ने क्या, ए कति कति म त यस्तो पिट्थेँ होइन।
छ, त्यस्तो केही
अब तपाईँलाई के भन्नु, अब बच्चैदेखि म के केटा जस्तो के, मलाई त्यो बाउले छोरी भनेर, छोरी मान्छे चाहिँ भनेर हेला गरेको त्यो पीडा। अनि मलाई म सोझी होइन, म त्यो केटी, मेरो केटी साथी पनि त्यति हुँदैन होइन। यो चाहिँ खोइ कसरी क्लोज चाहिँ होइन, मतलब म साथी हुन्छ तर मेरो केटा साथी मात्र हुने कि, म केटा जस्तो भएर अब लाइक हुन्छ नि त्यो केटी भनेकै नरुच नि, केटी त यस्तो भन्यो भने पानी हाल्ने गएर म एकदम मेरो अब त्यो हेरिरहनु भएको मान्छेले मेरो हरकत थाहा होला होइन। यहाँ चाहिँ पुरा सती सावित्री भनेर इन्टरभ्यू दिएर हुँदैन होइन, रियलमा भन्नुपर्दा म केटा जस्तो मान्छे हो भन्नाले मलाई कहिले डर लाग्दैन है। मेन त मलाई कहिले डर लाग्दैन, मलाई कसैको डर लाग्दैन, मलाई कसैको बाल लाग्दैन है।
सार्वजनिक यातायातमा झगडा परेको छ? अब सम्झौँ त्यो,
अब त्यो फेरि त्यस्तै घटना छ, सम्झिनु।
सम्झौँ त्यो अलिकति।
कलङ्कीबाट गइरहेको सीतापाइला, त्यो खलासी हुँदैन, त्यस्तो त धेरै छ, तर त्यो चाहिँ एकदम ठुलो क्या, खलासी हुँदैन। म केटी उभिरहेको यस्तो होइन, मलाई त्यसले च्यापो समात्यो क्या, मतलब च्यापा हुन्छ नि अब लाइक मलाई रोक्दिन रोक्दिन भनेको होइन, हातले यस्तो गरेँ क्या, त्यो हुन्छ नि पेटमा यसरी स्वाट्टै हात लगायो क्या, म उत्रेँ नि त होइन।
कहाँ?
अब त्यो यस्तो गाडीबाट उत्रेपछि त स्वाट्टै हात त्यसले चान्स मारेको क्या, त्यो चाहिँ सानी फुच्ची देखेर होइन, म चाहिँ एकदमै डर हो नि त फेरि। अनि गाडी सुइया लगिरहेको थिएँ है, म त कुद्दै कुद्दै गएर ड्याम ड्याम गाडीमा हाने होइन। अनि गाडीमा हानेर रोको क्या, के भयो बहिनी भन्यो नि, केही भएको होइन भने है, त्यो खलासी छैन गाडीभरि मान्छे थियो क्या, त्यो कलङ्कीबाट झर्दाखेरि सीतापाइलातिर जाने बाटो छैन ओह्रालो, ठ्याक्कै त्यहाँ च्याप्पै समातेर बङ्कै बङ हानेको, त्यसको त के के भयो होला भयो होला, यति पिटेको नि त्यसलाई मैले, सब गाडीभरिको मान्छे छुटाउनु आएको किन पिट्या भनेर के। अनि यसले मलाई यसरी समात्यो, त्यही भएर पिट्या बुझ्यो भने, अनि लास्टमा टुई टुई हिँड्दै।
यस्तो मान्छेहरू त धेरै सबै हुनुपर्ने आवश्यक छ नि होइन। त्यो चाहिँ सार्वजनिक यातायात, सार्वजनिक ठाउँमा लैङ्गिक हिंसाहरू हुन्छन् होइन, त्यो यो खालको टाइट, यो खालको कडा व्यवहार चाहिँ पक्कै हुनुपर्छ।
हो एकदम यस्तै हुनुपर्छ। हो।
जसले औँलो उठाउँछ अथवा कसैले हात हाल्छ भनेदेखि सहने होइन, अति अत्याचार नसहनु भन्छन् है।
होइन, त्यो त त्यो फुच्चेले त्यस्तो गर्ने होइन नि त, एउटा छोरी मान्छे भने त्यसले मलाई त्यो के याद आयो नि, मेरो बाउको याद आयो कि ओ केटी मान्छेलाई त जे गर्दा नि हुने रहेछ भनेर। त्यही भएर मसँग म त्यो केटी जस्तोको बेहोरा पनि छैन र त्यो हुन्छ नि लाइक सोझी क्या, म सोझी होइन भन्न खोजेको। हजुरले जुन सोझी भन्नुभयो नि एकदम भोलि म गाउँबाटै गुन्डा बाउलाई पिट्ने भनेपछि कस्तो थियो होला त मुटु।
डेन्जर डेन्जर डेन्जर, मलाई डर लागिसक्यो, ढोका खोलिदिनुहोस्। पक्कै पनि अब यो सँगसँगै कला क्षेत्र तपाईँ त्यो खालको कडा व्यवहार भएको मान्छे, कलाकारिता क्षेत्रमा धेरैजनासँग अन्तर्वार्ता गरेको छु मैले होइन, तर सबैसँग प्रायः चाहिँ लेडिज आर्टिस्टसँग कुराकानी गर्दाखेरि चाहिँ धेरैले चाहिँ हामीमाथि चाहिँ लैङ्गिक हिंसाहरू हुन्थे, डाइरेक्टर प्रड्युसरले चाहिँ भनौँ न अलिकति आफ्नो शारीरिक स्वार्थ चाहिँ चाहन्थे, त्यसरी चाहिँ कला क्षेत्रमा हामीले बल्ल पालो अवसरहरू पाउँथ्यौँ भनेर पनि धेरैले भन्नुहुन्छ।
हजुर।
कतिले फिल्म खेलाइदिने भन्दै चाहिँ त्यो शोषण गर्न खोजेका कुराहरू मलाई लाग्छ तपाईँले पनि त्यो सुन्नु भएको छ होला यस सिनेमा क्षेत्रमा। तपाईँमाथि त्यस्ता खालका चाहिँ प्रस्तावहरू होइन, हिरोइनी बनाइदिन्छु, तपाईँ पनि एउटा कलाकारिताको भूत चढिसकेको थियो, तपाईँलाई कलाकार बन्नु थियो होइन, हिरोइनी बनाइदिन्छु भन्दै कसैले त्यो गलत नजरले हेरेको अथवा त्यो खालको प्रस्ताव गरेको छ कि छैन?
100% एउटा मान्छे छ, तर म चाहिँ कस्तो थिएँ भने मेरो चाहिँ अब है मेरो गुरु भनेकै दमन रूपाखेती होइन, उहाँले नै मलाई भन्नुहुन्छ कि यस्तो अभिनय गर्छ भन्नुहुन्थ्यो, तर मलाई त्यो अभिनय के हो नसिकेको नजाने, त्यो भगवान्ले नै दिएको होला होइन, अब त्यस्तो टाइपको थिएँ। उहाँले चाहिँ मलाई सधैँ तारिफ गर्नुहुन्थ्यो होइन। त्यो भएर म चाहिँ फर्स्ट टाइम नेपालमा आउने बित्तिकै एउटा सिरियलमा काम गर्ने भएर चाहिँ मलाई त्यस्तो खालको धेरै तनाव आएन, किनभने म फिल्ममा हिरोइन बनेको भए चाहिँ हुन्थ्यो होला होइन। जस्तो कि मलाई यो थाहा भएन कि म कमेडी कलाकार भएछु के, पछि त जेमा पनि अफर आउने, कमेडीमा आउने कि फिल्ममा पनि, आफूलाई कहाँ हिरोइन बन्ने भूत छ होइन, अनि कहाँ कमेडीको पार्ट आउने के। अनि दमन सरले चाहिँ मलाई जहिले भन्नुहुन्थ्यो कि त कमेडी कलाकार हो, अब दिपाश्री निरौला जस्तो बन्नुपर्छ, कहाँ त हिरोइनको सपना देखिरह भन्नुहुन्थ्यो क्या। अनि किनभने त्यो आइडेन्टिटी हुँदो रहेछ क्या मान्छेको, जस्तो लभली सङ्गम राई भनेपछि चाहिँ दिमागमा यो हुँदो रहेछ कि कमेडी कलाकार भनेर, बुझ्नु भएन। अनि फिल्ममा पनि अफर आउने त्यस्तै, किनभने हामीलाई त आवश्यक परेको बेलामा लिएर जाने हो, अब कसैले त हिरोइन बनाइदिन्छु भन्ने सपनै देखाउनु परेन होइन। अभिनय राम्रो छ भनेर लिएर जान्थ्यो मलाई चाहिँ होइन। तर हाम्रै सिरियल सेक्टरमा चाहिँ एउटा चाहिँ यस्तो खालको मान्छे थियो कि त्यो चाहिँ एकदम के लाइक मतलब मलाई त त्यसले काम गरेको सँगै काम गरेको 3 वर्षपछि, मतलब 3 वर्ष होइन 1.5 वर्षपछि त्यो मान्छेले मलाई त्यस्तो खालको अफर राख्या होइन। अनि 1.5 वर्ष काम गरेको अफर राख्ने, जिस्काउने अलिक लाइक त्यस्तो होइन। अनि म चाहिँ सिधा क्या अब यस्तो त यो कुरै नगर्नु होइन, यस्तो कुराहरू, अब म त भर्खर सानो फुच्ची केटी होइन, त्यस्तो खालको त्यसले चाहिँ सबैलाई टर्चर दिने रहेछ क्या, त्यो चाहिँ त्यस्तो खालको किरा रहेछ क्या त्यो ग्रुपमा। अनि त्यसले मलाई एक दुईचोटि चाहिँ भन्यो, तर त्यस्तो खालको टर्चर दिने तँलाई म हिरोइन, म त्यो टाइपकै थिइनँ, किनभने मलाई त म त बच्चादेखि यस्तो हन्डर खेपेर यस्तो घरको फ्यामिलीबाट आएको मान्छे, मलाई त ए टु जेड थाहा छ नि। मैले पैसामा पैसा देखेछ, दुःखमा दुःख देखाएको छ होइन, हरेक सहेर आएको मान्छेलाई त त्यसले त्यति साह्रो त उयो गर्न सक्दैन थियो मलाई, किनभने म बच्चैदेखि बाठो थिएँ कि लाइक मलाई कुनै पनि केटाले, अहिले पनि मलाई जतिजनाले चिन्नुहुन्छ हेरिरहनु भएको छ नि होइन, कोही पनि केटाले मलाई चाहिँ मतलब आँट्नु सक्दैन क्या। मैले आँटेँ भने बेग्लै कुरा हो होइन, तर मलाई चाहिँ आजसम्म यो एज भइसक्यो आँटेको पनि छैन र आँट्नु पनि सक्दैनन् जबसम्म म चाहदिनँ, र म कहिले पनि लोभमा फसिनँ। मलाई म ए यो धनी छ, यसको गाडी छ, यो यस्तो छ, यसको पछि जाम लाइफमा भएन। मैले यति दुःख गरेर हुन्छ नि, मैले कस्तो कस्तो काम गरेँ होला, तर मैले कहिले गलत बाटो पनि अपनाइनँ, कहिले गलत भएर पनि हिँडिनँ र कसैको आशमा पनि बसिनँ र कसैको पैसा पनि लिइनँ।
त्यो मान्छे जसले 1.5 वर्ष तपाईँसँग काम गरिसकेपछि तपाईँसँग अलिकति त्यो खालको प्रस्ताव राख्यो जसले शोषण गर्न खोज्यो, त्यसलाई तपाईँले पिट्नुभयो कि भएन?
हो, त्यसलाई मैले पिटिनँ, त्यो एकदमै एजेड मान्छे थियो। अनि मलाई लाग्यो त्यसले मलाई जिस्केको होला भने होइन, ए तिमी छोरी मान्छे, मलाई यस्तो गरी भने क्या खुसुक्क, तिमी छोरी मान्छे होइन, किन तिमी यस्तो हुन्छ नि, लाइक फिलिङ्स हुँदैन, तिमी कस्तो केटा जस्तो, तिम्रो हातखुट्टा पनि केटा जस्तो होइन भन्ने क्या, के मेरो हातखुट्टा केटा जस्तो छ र? अनि मैले के भने होला भने क्या, म त पहिला पहिला सुटिङ स्पोटमा सुटिङको मान्छेहरूलाई पनि थाहा छ होइन, मेरो अगाडि त्यो डबल मिनिङ कुरा गऱ्यो भने झगडा परिहाल्ने क्या, लाइक छुच्ची के। अनि सबैले भन्ने ए फिल्म लाइनमा त त्यस्तो हुनु हुँदैन, पोलाइट हुनुपर्छ, अनि पो काम दिन्छन्, ए नदियोस् न त काम साम अर्को गर्छु भन्थेँ कि म चाहिँ। त्यस्तो भएर अनि म चाहिँ छुच्ची टाइपमा, मलाई चाहिँ सबैले इन्डस्ट्रीमा चाहिँ छुच्ची घमण्डी भन्छ होइन, तर मेरो स्वभावै यस्तो, म घमण्डी होइन।
पक्कै पनि त्यो दुःख त्यो सङ्घर्षले आज सङ्गम राई हुनुभएको छ। तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ होइन, एकदमै धेरै माया पाउनुभएको छ दर्शकको होइन।
हजुर,
अब अघि तपाईँले कुराकानी गर्दै भनिहाल्नुभयो, लगभग मलाई केटाहरूले आँट्न सक्दैन, मैले आँटेँ भने बेग्लै कुरा पनि भन्नुभयो, मलाई त्यहीँनिर जोड्नु मन लागेको थियो, सेन्टेन्स कम्प्लिट हुन दिएँ। सङ्गम राईले मन पराएको दिलको मान्छे छ कि छैन?
100% थियो होइन, छ, तर त्यो अब सम्भव हुँदैन, किनभने मेरो लाइफमा सायद एकचोटि माया बसेको थियो होला होइन। मेरो कहिले मैले भनिनँ नफरत हुन्छ मलाई केटा मान्छेदेखि भनेपछि, मतलब मेरो भाइ बहिनीले पनि मेरो कपडा केटा मान्छे भनेको मलाई त्यति नफरत के, सोच्नु न अब त्यो पछि कुनै बेलामा भनौँला होइन, मुड भयो।
प्रेम आजभन्दा कति वर्ष अगाडि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो?
म त्यति प्रेम सम्बन्धमा म अहिले पनि छु प्रेम सम्बन्धमा, मतलब भन्नाले कस्तो अब त्यो प्रेम सम्बन्ध भनेको ए होइन होइन छैन।
अहिले पनि हुनुहुन्छ? बोयफ्रेन्ड अहिले पनि छ भन्नु खोज्नु?
प्रेम सम्बन्ध, प्रेम चाहिँ गर्छु म होइन, म प्रेम असाध्यै गर्छु, उहाँले पनि मलाई गर्नुहुन्छ होला, तर उहाँसँग चाहिँ मेरो सम्भव छैन, बिहे पनि गर्दिनँ र उहाँसँग मेरो लिङ्क पनि हुँदैन।
तपाईँ उहाँलाई गर्नुहुन्छ प्रेम? बिहे चाहिँ गर्नुहुन्न?
मतलब भन्नाले उहाँलाई त्यो ब्रेकअप पनि होइन, उहाँ
ब्रेकअप भइसक्यो? यो अलिकति जिगज्याग भयो, दर्शक कन्फ्युज हुनुभयो।
होइन होइन, प्रेम म गर्छु होइन, मलाई नै थाहा छ म कसलाई प्रेम गर्छु भनेर, जसलाई मैले प्रेम गर्छु उहाँलाई पनि थाहा होला मलाई प्रेम गर्नुहुन्छ भनेर। तर हाम्रो कहिले पनि
बिहे हुने खालको होइन,
बिहे खालको पनि होइन र कन्ट्र्याक्ट पनि हुँदैन होइन, लाइक त्यस्तो खालको प्रेम हो।
उहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ हो त?
हजुर अब
पक्कै पनि। अब यो सेन्सेसनलाई के कम्प्लिट गरेँ मैले, किनभने दर्शकले बुझिसक्नु भएको छ उहाँ प्रेमी चाहिँ हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ।
हजुर हजुर, होइन हुनुहुन्न भने मतलब यार म कसैलाई पनि माया गर्नु, भगवान्लाई माया गर्न सक्छु होला, म शिवजी भगवान् हो, भक्त हो, अब मेरो बोयफ्रेन्ड शिवजी हो भनेर देखाउनु हो होइन।
खैर एकदमै खुसी हुनुभएको छ तपाईँ। पछिल्लो समय तपाईँले गर्न थालेका कामहरू सफल हुँदै गएका छन् होइन, तपाईँलाई त्यो परिवारले पनि सपोर्ट गर्न थालेको छ।
हजुर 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 हजुर
खैर तपाईँलाई सपोर्ट नगर्ने तपाईँको बुवा यति बेला यो संसारमा नभए तापनि तपाईँले सम्झिनु भएको छ अहिले होइन, हिजोका सबै दिनहरूलाई बिर्सिएर तपाईँले सम्झिनु भएको छ, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा नै भयो होइन।
हजुर हजुर हजुर।
सँगसँगै संगम राई, तपाईँलाई एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ?
मेरो त त्यस्तो त आजभन्दा मतलब भनौँ न आज मेरो लाइफ राम्रो भनेको आजभन्दा 9 वर्ष अगाडिदेखि चाहिँ मेरो लाइफ राम्रो हुँदै गएको होइन, लाइक म मतलब त्यस्तो। तर योभन्दा 5 वर्ष अगाडिसम्म म 5 इयर भयो म नरुको है।
के भयो?
5 वर्ष अगाडिसम्म त म यति रुन्थेँ, मलाई यति टेन्सन हुन्थ्यो, मलाई यस्तो हुन्थ्यो कि अब भनौँ न मेरो आँसु नै सिद्धिसक्यो भनेपछि मेरो त्यही हो, फ्यामिली सपोर्ट छैन होइन, लाइक सपोर्ट छ तर त्यो हुन्छ नि मतलब हुन्छ नि एउटा मसँग पनि होस् होइन, म आफै दुःख गर्ने भएर होला, अब एउटा घरको गार्जेन जस्तो भएर होला, मलाई धेरै नै टेन्सन हुन्थ्यो, कहिले के कहिले के कहिले के त्यस्तै। तर त्यो मेन्टली टेन्सनले चाहिँ रुन्थेँ। अरू त सबै कुरा इनफै छ होइन, भगवान्ले दिएकै छ। अब त्यही हो, मेन्टली भन्नाले म सुकुन,
अहिले पनि हुन्छ, आउँछ आँसु कहिलेकाहीँ त्यसरी त्यो केही कुरा छ त्यस्तो सम्झिँदाखेरि जसले तपाईँलाई अझै पनि भावुक बनाउँछ छ कि छैन?
तर म रुँदिनँ नि यहाँ क्यामेरा, अहिले एकछिन म बेग्लै रुन्छु है।
त्यो चिज चाहिँ छ कि छैन?
छ त्यस्तो कुराहरू छ नि, एक्लै छु होइन, एक्लै हुँदाखेरि मलाई एकदमै टेन्सन हुन्छ।
सम्झिनुहुन्छ बेला बेलामा?
घरमा मेरो मम भइदिएको भए हुन्थ्यो, मेरो भाइ बुहारी भइदिएको भए हुन्थ्यो, मसँगै बसे हुन्थ्यो होइन। अब यत्रो खाली सबै देखिरहनु भएको छ तपाईँहरूले पनि, सँगै भइदिए हुन्थ्यो। मलाई सुटिङमा जानुपर्ने हुन्छ, कहिले कहाँ कहिले के हुन्छ नि, कहिले त चिया पनि खानु पाएको हुँदैन, त्यति बिजी। अब सप छ मेरो होइन, अब त्यहाँ पनि बिजी, अब त्यही भएर अब हुन्छ नि कति मिस हुन्छ फ्यामिलीको, त्यही हो
पक्कै पनि जीवनमा एकदमै धेरै खुसी भएर एकदमै धेरै बुरुक बुरुक उफ्रेको समय सम्झौँ न, एउटा सम्झौँ न।
एकदम छ। मैले काठमाडौँमा जग्गा किन्दाखेरि चाहिँ म धेरै खुसी भएको थिएँ। मैले त्यो किनेपछि चाहिँ ओह ओके, अब मैले एउटा केही बनाएर बस्न सक्छु भन्ने भएको थियो। त्यो दिन म धेरै खुसी थिएँ। अनि मैले फर्स्टमा कसैलाई पनि नभनिकन गरेँ हो नि त, अनि त्यतिखेर चाहिँ म एकदमै खुसी भएँ। त्यही हो खुसी भएको छेड।
कुन ठाउँमा जग्गा किन्नुभयो?
मैले सुडालमा।
सुडालमा किन्नुभयो, घर बनाउँदै हुनुहुन्छ, छिटै घर बनाउँदै हुनुहुन्छ, त्यसमा विशुद्ध तपाईँको मात्र मेहनत छ, घरको एक रुपियाँ पनि तपाईँले हाल्नु।
हजुर हजुर, एकदम एकदम। त्यो मैले कसैले पनि 1 रुपियाँ दिएको होइन, मैले आफै आफ्नै पैसाले।
पक्कै पनि तपाईँलाई बधाई छ, एउटा स्ट्रङ लेडी होइन, जसले चाहिँ धेरै प्रगति गर्नुभएको छ, यति धेरै उन्नति गर्नुभएको छ, यति करोडौँ दर्शकको मन जित्न सफल हुनुभएको छ।
हजुर हजुर
तर तपाईँको त्यहाँको कान्छीमा जुन खालको अभिनय तपाईँले गर्नुभएको छ, मान्छेले गाली गर्छन् तपाईँलाई, गाली गरेर बाटोमा भुत्लाउन आएका छैनन् कोही?
हजुर। होइन होइन, त्यस्तो चाहिँ छैन। या हाम्रो घरबेटी आमाले चाहिँ सिरियल हेरिरहनु भएको थियो, मलाई पसलमा गएर थुक्का तँलाई अर्काको बुढा भाँड्न जान्छस् भन्दै गाली गरेको लाइफमा बिर्सिँदिनँ कि। हाम्रो यो घरबेटी म आमाले मलाई छोरी जस्तै माया गर्नुहुन्छ। म यो घरमा बसेको 12 वर्ष भइसक्यो होइन, तर उहाँले कहिले मलाई त्यस्तो नभनेको, एकदम रिस उठेर जानुभएछ कि तँलाई भन्दै।
त्यसो भन्नुभयो।
अनि के भयो बाउलाई क्या त्यो फिल्ममा हो भनेको कि त्यस्तो खेल्ने हो, त्यस्तो फिल्म नखेल भन्दै कराउनु हुँदै थियो। त्यो चाहिँ छ, अरूले त सबैले एकदम राम्रो छ भन्छ।
पक्कै पनि अब चाहिँ के हुन्छ, तपाईँहरूको पार्ट कसरी जाँदैछ?
अब चाहिँ सायद त्यो चाहिँ अलिकति खुलाउनु मिल्दैन, अब देखिहाल्नुहुन्छ नि अडियन्सले, भोलि सुट छ।
आशा कस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँलाई?
आशा मेरो साथी हो, आजभन्दा 15-16 वर्ष अगाडिदेखि उसले र मैले सँगै गरेको हो, एकदम राम्रो लाग्छ, मिलनसार छ। अब मैले
तपाईँको श्रीमान सागर कस्तो लाग्छ तपाईँलाई?
मेरो श्रीमान होइन, राम्रो हुनुहुन्छ एकदमै उहाँहरू, मलाई त एकदम राम्रो लाग्छ।
सागरको माया लाग्छ तपाईँलाई?
लाग्छ, सागरको माया लाग्छ। सागर अब उहाँलाई चाहिँ मैले कान्छीबाटै चिनेको हो फर्स्ट टाइम, त्यही भएर त्यति साह्रो थाहा छैन होइन। आशा त मेरो साथी हो पहिल्यैदेखिको, अब झ्याइकुटी गर्दादेखिकै होइन सँगै, अनि त्यसपछि त्यस्तो ऊ लाग्दैन मलाई। अब एकदम राम्रो छ ऊ, राम्रो विचार छ, राम्रो सोच छ उसको होइन, प्रगति गरिरहेछ, राम्रो होस् यस्तै।
अब के हुन्छ दर्शकले सोच्दाखेरि आशाको सौता बनेर अथवा कान्छी बनेर चाहिँ आशा बहिनी पनि आउनुहुन्छ कि अथवा कान्छी पनि आउनुहुन्छ कि दुईजना मिलेर बस्नुहुन्छ कि भन्ने खालको दर्शकलाई पनि आउँदैछ।
ए होइन होइन, त्यस्तो हुँदैन। अब चाहिँ मैले चाहिँ त्यो प्लान गरेको हुन्छ होइन, कान्छीलाई मिलाइदिने हो, त्यो त्यही जान्छ होला लास्टमा।
सागर र कान्छीको बिहे गराएरै छोड्नुहुन्छ,
हजुर, उहाँहरूको बिहा गराइदिनै पर्यो नि।
बिहे गराउनुहुन्छ। तपाईँलाई आफूलाई पनि हेर्ने रहर छ त्यो सिनहरू?
रहर छ मलाई एकदम उहाँहरू दुईजनाको बिहा भएको होइन, अनि उहाँहरूको जोडी पनि राम्रो देखिन्छ नि, मलाई एकदम राम्रो लाग्छ। उहाँहरूको बिहे गराउनु मन छ मलाई, अब म गराइदिन्छु सोचिरहेको छु।
दर्शकलाई भनिदिनुहुन्छ सागर र आशाको बिहे तपाईँले गराइदिनुहुन्छ
एकदम सागर र आशाको बिहे म गराइदिन्छु, यो प्रमिस।
ढुक्क। ल पक्कै पनि अब त्यो बाँकीको अंशहरूले देखाउँछ, त्यो भाग हेर्दै जाउँ, दर्शकहरूले त्यो गर्नुहुन्छ, सबै हेर्नु भएको छ, एकदम मन पराइदिनु पनि भएको छ।
हजुर हजुर
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, विशेष समय दिएर तपाईँसँगको यो अमूल्य समय हामीलाई दिनुभयो, thank you so much.
हजुर
र विशेष गरी यो लामो समयपछि तपाईँले कला क्षेत्र लगभग कति ठ्याक्कै कति वर्ष भयो?
भइसक्यो, 17 वर्ष पुगिसक्यो, 17-18।
17 वर्षदेखि निरन्तर कला क्षेत्रलाई योगदान दिँदै आउनुभएको छ।
हजुर हजुर
तपाईँ विभिन्न चाहिँ समस्याहरूको समाधान गर्दै चाहिँ एउटा स्ट्रङ भएर लड्दै आउनुभएको छ।
हजुर हजुर।
त्यो गाडीमा तपाईँले खलासीलाई कुटेको त त्यो म
त्यो त म त सानै थिएँ, सुटिङै गरेँ त्यतिखेर चाहिँ म क्राउडमा जान्थेँ क्या, त्यो हिजो आजको कुरामा पासिङ रोलहरू, सन्तोष ब्याकग्राउन्ड होइन, पासिङ रोलहरू हुँदैन, सन्तोष अङ्कलले दिनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, त्यसको लागि पनि जान्थ्यौँ।
खेल्न ब्याकग्राउन्ड
त्यतिखेरकै क्रममा चाहिँ पिटेको, कहाँ त्यतिखेर त ऊ नै थिएन, सानै थिएँ।
सुटिङमा जाँदाखेरि हो हामीले।
आउँदाखेरि।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। अझै प्रगति गर्दै जानुहोला, तपाईँलाई करोडौँ दर्शकले चिन्नुभएको छ, अझै धेरै माया पाउँदै जानुहोला होइन।
हजुर
अन्त्यमा तपाईँलाई अत्यन्तै धेरै माया गर्ने तपाईँको दर्शक जसले तपाईँलाई सङ्गम राई भनेर चिन्नुहुन्छ, जसले तपाईँलाई सङ्गम राई एउटा चाहिँ सफल कलाकार बनाइदिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सबैजनालाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र अर्को कुरा त सबैले मलाई एउटै क्वेसन गर्नुभएको थियो कि जेमा पनि पहिला अब होइन, जेमा पनि लाइभ बस्दाखेरि त्यही क्वेसन गर्नुहुन्छ, कान्छीको मिलन गराइदिनुहोस्, मिलन गराइदिनुहोस्। सायद म तपाईँहरूको यो प्रमिस चाहिँ पुरा गरिदिन्छु होला जस्तो लाग्छ। सो सधैँभरि मलाई यसरी नै माया गरिदिनुहोस् होइन, पहिला जसरी जसरी माया गर्नुहुन्थ्यो, अब कसैले गाली दिनुहुन्छ होला, कसैले माया गर्नुहुन्छ होला, क्यारेक्टरलाई गाली गर्नुभएको हो मलाई होइन। सो त्यही भएर सधैँभरि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। So thank you.